पसलेहरू त्यही भएको छ, यिनीहरूलाई चुस्ने बानी भएको हो कि प्रायलाई।
बेबोले ल्याएको कपडा प्यान्ट मिडल क्लासको लागि होइन।
चाहिँ झापाली दाईको लागि अनि झापाली दाईको भिडियोहरू। अहिले चाहिँ भिडियोमा के भन्नुभएको छ भने बेबोको पसलमा सबैभन्दा सस्तो पेन चाहिँ यो 7500को भन्नुभएको।
बेबो बहिनीले बनाएको 7000मा तिमीहरूलाई ठिक छ, झापाली ब्रोले 7000 भन्यो, बार भनिरहेको छ। I might be the wrong. बेबोले यो 7000 भनेको प्यान्ट अलिबाबाको प्राइस हेर, 144 दिराम पर्छ। तिमीहरूले बेबो शुद्धलाई छोडेनौ है, त्यो बेबो बहिनीलाई पनि छोडेनौ। बिचरा भर्खर अन्टरप्रेन्योरसिप जर्नी स्टार्ट गर्दैछ, अन्टरप्रेन्योर के हुन्छ भन्ने कुरा पनि राम्रोसँग उसलाई थाहा छैन।
चाहिँ झापाली दाईको लागि अनि झापाली दाईको भिडियोहरू। अहिले चाहिँ भिडियोमा के भन्नुभएको छ भने बेबोको पसलमा सबैभन्दा सस्तो पेन चाहिँ यो 7500को भन्नुभएको छ। त्यो चाहिँ तपाईँले उल्टो बुझ्नुभयो दाई। त्यो बियर खाँदै बोल्नु भएको छ, त्यही भएर पनि अलिअलि होस उड्यो भने चाहिँ त्यो तपाईँको अलग कुरा भयो, त्यो मलाई थाहा भएन। कुन भिडियोमा सुन्नुभयो मेरो पसलमा सबैभन्दा
यो भिडियो त काट्दै हालिरहेछ त्यो, फेरि कुन चाहिँले अपलोड गरेको यो भिडियो? फेरि सुरुदेखि हाले पो हुन्छ त।
सस्तो पेन चाहिँ 7500को भनेर तपाईँले त्यो कहाँ सुन्नुभयो? त्यो पहिला मलाई प्रुफ दिनु। कुन ब्रान्ड हो, कहाँबाट ल्याइ, 7500मा वाला लिएर आउनु सक्छ भन्नुहुन्छ दाइ। तपाईँले त्यो लाइभ स्ट्रिम गरिरहँदाखेरि भन्नुभएको छ, मैले सबैलाई फलो गरेर मैले च्याइराखेको हुन्छु भन्नुभएको छ। तपाईँलाई मेरो पर्सनल आइडी थाहा रहेछ नि त, मेरो पर्सनल आइडी कुन हो? मलाई तपाईँको आइडी थाहा नभए पनि तपाईँलाई मेरो पर्सनल आइडी थाहा रहेछ। तपाईँले मलाई मेरो आइडीमा मलाई मेसेज गर्न सक्नुहुन्छ। त्यो प्यान्ट मैले कतिमा ल्याएको हो भनेर मैले तपाईँलाई त्यसको बिलहरू देखाउन सक्छु, बुझ्नुभयो नि? तर त्यो हामी बिच पर्सनलमा भएको कुरा तपाईँले सोसियल मिडियामा आएर भन्न मिलेन। अब मैले चाहिँ मलाई के कुरामा छ भने दाइले गलत बोल्नुभयो क्या। ल ठिक छ, अब दाइले लाइभ स्ट्रिममा बियर खाँदै अलिअलि अब ट्रिप पनि हान्यो होला दाइलाई, होइन?
बियर त खाएको छैन होइन, नभएको कुरा त गर्नु हुँदैन। अब झापालिस दाई भनेको मनको सच्चा हो क्या, फ्ल्याङ्की भनिदिन्छ क्या त्यो, यताउति यहाँ पनि भन्दैन उसलाई।
बियर खाँदै उहाँले बोल्नुभयो, जे जे बोल्नुभयो ठिक छ। अनि त्यो एउटा पेनको प्राइस त्यति पर्यो भन्दैमा अरू कपडाको प्राइस पनि त त्यति नै पर्छ भन्ने त हुँदैन। मेन चाहिँ मलाई अलिकति पिट्टिकै चित्त नबुझेको भनेको कुरा चाहिँ बारम्बार दाइले चाहिँ के भन्नुभएको छ भने जिरोबाट उठेर आफू चाहिँ भुइँबाट उठेर माथि पुगेर अहिले मुनिको मान्छेलाई बिर्सिने भन्नुभएको छ। के हामी चाहिँ जिन्दगीभरि हामी चाहिँ खानै नपाएर लाउनै नपाएर बस्न पर्ने? हामी भुइँबाट उठेको मान्छेले चाहिँ अलिकति केही राम्रो गर्न खोज्दाखेरि, राम्रो गर्नुपर्छ जिन्दगीमा अगाडि बढ्न खोज्दाखेरि चाहिँ हामी चाहिँ बढ झापाली दाईको एकदमै क्लिपहरू एकदमै आइरहन्छ, दाईलाई जे मन लाग्छ त्यही बोलिरहनु भएको हुन्छ। हामीले कहिले जिन्दगीमा केही नराम्रो भनेनौँ क्या। हामीलाई त मजा लाग्छ आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन पाउनुपर्छ। तर दाइ तपाईँले बोल्दै गर्दाखेरि चाहिँ भएको कुरालाई बुझेर मात्र बोल्नु भएको भए चाहिँ सायद यस्तो हुँदैन थियो क्या।
सही हो।
तपाईँको त्यति बोलीले गर्दाखेरि हामीलाई कति धेरै असर परेछ त्यो कुरा नि तपाईँले बुझ।
No harm, nothing like that है। I'm just being honest about it होइन। Maybe I'm misguided, misinformed होइन, I'm not sure about it, आउनु होइन। तर मैले उसले दोकान खोलेको रहेछ कि, अनि उसले प्रोडक्टहरू हालेको मैले देखेँ क्या होइन। अनि प्यान्टहरू छ होइन, त्यो ब्रान्ड कसले सुनेको ब्रान्ड होइन क्या इन्टरनेसनली होइन। भन्दैछु म रङ हुनसक्छु, तर मैले हेर्दा चाहिँ हो त्यो ब्रान्ड इन्टरनेसनली कसले देखेको ब्रान्ड पनि होइन होइन। अनि सस्तो अरे, अरू महँगो छ अरे, यो त सस्तो हो भनेर होइन। अनि
सस्तो 7000को पेन सस्तो भनेको यहाँ हो यार। 7000मा त मा कसम भनेको एउटा 1600को पेन्ट होइन, चार पाँचवटा त आउँछ पेन्ट है, भेस्ट त आउँछ नि लगभग ल 800कै भेस्ट किन्यो भने नि आउँछ। तर 7000को पेन्ट त लास्ट महँगो भयो नि यार। अब त्यो हुने खानेहरूले किन्ने, त्यो लुगाको सोखहरू, लुगामा अब कोही इन्ट्रेस्टेड छ नि, अब फेसन सो गर्ने तिनीहरूले मात्रै किन्ने हो क्या यस्तो लुगा चाहिँ।
प्यान्टको दाम 7500, एउटा प्यान्ट किन्नु पर्यो भने 7500, तर त्यो चाहिँ सस्तोवाला अरे। उसले भिडियो बनाएको पनि थियो, मैले देखेँ भने म चाहिँ सबलाई फलो गर्छु क्या भाइ, सबलाई फलो गर्छु। कुरा बसेर पुरै स्क्यान हो क्या भाइ, पुरै स्क्यान हो, हेर्दा त्यस्तो देखेको हो। हो, उसले 7500 भनेको हो। अनि सबले त्यो कमेन्टमा दिदी प्राइस महँगो भयो, प्राइस महँगो भयो, प्राइस महँगो भयो हो त्यो लेखिरहेछ। अनि उसले भिडियो बनायो होइन, होइन यो चाहिँ सस्तोवाला हो, अरू महँगो छ, त्यस्तो होइन, त्यस्तो गर्नु खोजेको होइन भाइ। I swear to God त्यो 7500 होइन क्या भाइ, होइन। त्यो 1000-1500मा त्यो यत्रो हुन्डी मुन्डीमा त्यो आएको प्यान्टहरू 7500 हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
सही भन्यो, यो कुरा चाहिँ सही लगभग हुन्छ नि होइन, सही भन्यो। 1200-1300को पर्ने सामान 4-5 हजार भन्दै होइन, उतादेखि किनेर त्यतिमा ल्याउँछ, फाइदा खान्छ, लुट्छ, नलुट्ने न। मलाई त अझै लुगा पसलहरूको भ्याट बिलहरू त्यहीँनिर हुन्छ होइन, मेरो भाइहरूले पनि काम गर्छन् त्यस्तोमै।
मलाई त्यस्तो लाग्छ क्या, एउटै कपडाबाट म 5000 चुस्दिन्छु भनेर हो क्या त्यो। कस्तो एक करोड लागेको यार, कस्तो एक करोड लागेको सक्यो त त्यो। अब जे मैले त जे बोले बोले हो भाइ, भन्दैछु त्यही, चिया खाएर पनि त्यही हो कुरा, चिया खाएर फ्रेस माइन्डमा पनि त्यही हो मैले बोल्ने हो। अनि अब एक बोतल रक्सी खाएर बोल्ने पनि म त्यही हो, भएको कुरा जे हो म त्यही बोल्ने हो भाइ।
मलाई पठाएको थियो, को कोले मलाई पठाएको थियो भाइ, पठाएको थियो, मेन्सन गरेको थियो को कोमा यताउति यहाँ त्यहाँ रिप्लाई छ। खै मैले त त्यस्तो केही पनि देखिनँ, त्यही पनि देखिनँ। त्यही भिडियो देखेँ हो, 1 मिनटको भिडियो जस्तो थियो, त्यही कति 40-50 चोटि काटेको थियो बिचमा होइन। अनि त्यो साँचो कुरा भन्नलाई त्यस्तो काट्नुपर्छ जस्तो त लाग्दैन मलाई होइन। तर त्यही हो भाइ, अब यस्तो हो मेन कुरा। ल त्यता नजाउँ होइन, त्यता नजाउँ, म एउटा कुरा भनिदिन्छु तिमीहरूलाई होइन, तिमीहरूलाई एउटा कुरा भनिदिन्छु, तिमीहरूलाई एउटा कुरा भनिदिन्छु, त्यता नजाउँ हो। मलाई कसैले मलाई चोर हो भन्नु भने नि होइन, मैले चोरेकै छैन भने नि म टक्क आउँछु, यस्तो यस्तो भएको रहेछ, यस्तो भएको चुप लगाएर जान्छु क्या, सक्यो क्या कुरै, सक्यो क्या। म अरूलाई प्रुभ गर्दै बस्दिनँ। म चाहिँ यस्तो उस्तो 20 चोटि 30 चोटि भिडियो काटेर के गरेर होइन, म त्यसरी बस्दिनँ भाइ, त्यसरी बस्दिनँ।
जब एउटा पेनमा कन्ट्रोभर्सी छ होइन, सोसियल मिडियामा जे बोल्नु पाइन्छ नि होइन, ए 8-10 हजारको भन्नु पनि पाइन्छ, हामीले ए महँगो भयो भन्नु पनि पाउँछ, तर त्यसलाई सिरियसली लिने होइन क्या सोसियल मिडियामा आएर।
हुन्छ त्यस्तो कसरी कतिले को कसले बनाएर कहाँ एउटा हो छ त्यहाँ 3-4वटा के केमा मेन्सन हानिरहेको थियो, अरू पनि पसलेहरू जागेछ कि के हो कि उनीहरूलाई पनि चित्त दुखेछ, अब हामी पनि ठग्छौँ ला, हामी पनि पकडा खान्छौँ भनेर के भयो तिनीहरूलाई होइन, त्यो पसलेहरूलाई अरूलाई। अनि आयो भिडियो बनाउन थाल्यो पसलेहरू अरू हो के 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 गरेर। अनि अब मेन भनेको चाहिँ मलाई सबैमा उ त्यो भएको चाहिँ मैले एउटा चाहिँ उ त्यो हो क्या, लाइक अब कसैले भिडियो बनाउँछ नि होइन यसरी, अनि बनाउँदाखेरि अनि त्यो अब अर्को को कोले बनाएको इक्जाम्पल दिएको होइन, अनि त्यही त मलाई चित्तै बुझेन यताउति होइन, अनि फेरि काट्छ अनि त्यो दाइले कस्तो भन्नु खोजेको यार, त्यही त यार, फेरि काट्यो, फेरि के त्यसरी बनाउँछ यिनीहरू। त्यो ठगले मात्रै त्यसरी बनाउँछ भाइ भिडियो, ठगले मात्रै। साँचो कुरा हुनेले आएर साँचो ल सिधै ल ल ल तिमीहरूले भन्यो, तिमीहरूले भन्यो होइन, रिप्लाईको कुरा होइन, तिमीहरूलाई साँचो कुरै देखाइदिन्छु, साँचो कुरै देखाइदिन्छु, लु जे हो त्यही भनिदिन्छु नि त। त्यो बहिनीले आएर रिप्लाई दियो होइन, अब दियो, दियो, उसले दिन पायो, उसको धारणा दिन पायो, दिन पायो। तर म चाहिँ म कपडा बेच्दैछु, मलाई तिमीहरू कसैले आएर यस्तो यस्तो भन्यो भने म अगर म ठाउँमा छु, मैले गरेको काम सही हो, मैले जे गर्दैछु त्यो काम सही हो भने म के गर्छु, म आउँछु होइन नि यस्तो यस्तो हो, ए होला मिसअन्डरस्ट्यान्डिङ भएको होला, तर यस्तो हो नि यार, यहाँ हेर नि यस्तो यस्तो हो, हामी यो फेब्रिक युज गर्छौँ, यसरी आएको, त्यही भएर चाहिँ यो यति हुन पुगेको हो क्या, तर आउने चाहिँ यसरी हो भनेर हुन्छ नि, त्यो हो क्या सिधै। अनि कुरै सक्यो, कुरै सक्यो, कुरै सक्यो। त्यसमा धेरै केही ह्यान त्यान ह्यान त्यान भन्नुपर्ने, दिमाग फुस्केको केही ह्यान त्यान भन्नुपर्ने केही छैन भाइ। कतिलाई मैले मुख छाड्दाखेरि चित्त दुख्यो होला, मुख त म छाडिरहन्छु, म्याच सिक्ने यो चिया कहाँ गयो, म्याच सिक्ने यस्तो उस्तो भन्दा त्यो मान्छेप्रति होइन मैले मुख छाडेको भाइ, मान्छेप्रति होइन, सबैलाई बुझाइदिन्छु है म चाहिँ, होइन सबैलाई बुझाइदिन्छु म, मान्छेप्रति होइन यो मुख छाडेको मैले। कसैले त्यो यहाँ मैले त्यो गणपतिको कुरा गरेँ, अब त्यो त्यहाँ बहिनीहरू छ को को काम गर्ने, उनीहरूले त्यो अब ल यहाँ कुनै रेस्टुरेन्ट
मनको चाहिँ सफा छ है यो मान्छे है, डाइरेक्ट बोलिदिन्छ, फ्ल्याङ्की बोलिदिन्छ है, उसलाई चित्त नबुझेको कुरा भनिदिइहाल्छ। सही हो यार यस्तो मान्छे होइन। किन भन्दा 7,000को पेन भनेपछि फाइदा खान्छ नि होइन। एउटा लुगा ब्यागहरू होइन चाइनादेखि लिएर आउँछ, अब बाहिरदेखि 200-300मा लिएर आउँछ भने यता 1000 1200 1500मा बेचिदिन्छ। किनभने मलाई पनि थाहा छ लुगा पसलको होइन, ओभर फाइदा चाहिँ फाइदा खान्छ है।
कोही केटाहरू छ काम गर्ने, केटीहरू छ काम गर्ने भने उनीहरूले ल म्याच सिक्ने कस्तो खालको यो सुकुटी आयो भन्दाखेरि त मैले त म्याच सिक्ने कस्तो सुकुटी आयो भनेको त्यो मान्छेलाई म्याच सिक्ने भनेको होइन, त्यो ओनरलाई पनि म्याच सिक्ने भनेको होइन, कसैलाई मुख छाडेको होइन। त्यो मुख छाडेकोमा नजाऊ, मुखमा त्यसरी म पर्सनलै छाड्यो भने तँ म्याच सिक्ने भनेर छाड्छु म मुख छाड्यो भने, तँ रन्डीको बान भनेर छाड्छु म मुख छाड्यो भने, म त्यसरी मुख छाड्यो भने चाहिँ त्यो मान्छेलाई हो। तर मैले यत्तिकै मुख छाडिरहेको छु बिच बिच भने त्यो कसैलाई पनि होइन, त्यस्तो ठुलो कुरा लिनु पर्दैन। र अर्को कुरा भन्नुपर्दाखेरि भाइ होइन, अब तिमीहरूले भनेर अर्को कुरा भन्नुपर्दाखेरि भाइ हेर सिधै होइन म्याच्योर्ड कुरा गरौँ न, मान्छे म्याच्योर्ड को छ को छैन थाहा पाइन्छ नि, बुझिनस्। बेच्नु 50 लाखको सामान पनि बेच्नु पायो, 70 लाख 75 लाखको सामान पनि बेच्नु पायो, गुची, डियोर, बलेन्सियागा हुन्छ नि, यिनीहरू छ, सनेलहरू छ, सबै हो, अमिरी अर्मानी जे जे छ, अरू अर्मानी त होइन अमिरीहरू सबै छ होइन, बेच्नु पायो भाइ, 50 लाखको पनि बिक्री हुन्छ। तर त्यही ब्रान्ड हुनु पर्यो नि त 50 लाखको लागि त, त्यही ब्रान्ड हुनु पर्यो नि त 50 लाख
सही भने है, हो सही हो, त्यही ब्रान्ड हुनु पऱ्यो होइन। किन भन्दाखेरि नेपालमा कस्तो छ भन्दाखेरि चाइनाबाट सामान लिएर आइदिन्छ अनि लोगो ट्याग टाँसिदिन्छ क्या, अनि त्यो ब्रान्ड अरे ओरिजिनल भनिदिन्छ क्या। अब मलाई पनि थाहा छ क्या लुगा पसलको बारेमा, जुत्ताहरूको अब होइन कन्भर्सहरू बाहिरदेखि लिएर आउँछ, अब लगभग 800-900मा लिएर आउँछ अब डबल सुलहरू होइन। अनि अब नेपालमा 4-5 हजार भनिदियो, ओरिजिनल भनिदियो, अनि लोगो देखाइदिन्छ यी अल स्टार अल कन्भर्स खै के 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 हुन्छ लुगाहरूको पनि त्यस्तै क्या। अब सब यो चाइनिज योहरू क्या लुगाहरू
लागि त। अनि त्यो 50 लाखको फेरि 50 लाखको सामानलाई 1 करोड 1 करोड 50 लाखमा बेच्दैछ भने त बोल्न पाइयो होला नि त।
पाइयो पाइयो,